ल साथीहरू, सानो सानो कुराले पनि एकदम तनाव दिँदो रहेछ। यहाँ हेर्नु न, खास हिजो यो फ्युज उड्या रहेछ है, यहाँ हेर्नु त यो फ्युज गएको रहेछ। अनि यो कारणले गर्दाखेरि कति 23,000 गयो, 5,000 2,000 जति बढी लियो कि जस्तो लाग्यो मलाई हिसाब गर्दाखेरि। एउटा सामानको डबल हिसाब गरेर जस्तो लाग्यो है। अब त्यो हो कि होइन, हिसाब गर भन्दै थियो, आफूलाई फेरि गर्ने मन लागेन होइन। के गर्ने साथीहरू, अब यस्तै हो है। अब यसले गरेर 22,000 जति सिद्धियो होला टोटल सबै। अब यो जेन्युन सामान हाल्न त हालेँ, दसैँ आयो भएर जेन्युन सामान हालेको है, अरू बेलामा भए हाल्ने थिएन। हेर्नु न, यत्रो सानो सानो कुराले पनि कति दुःख दिने रहेछ भन्ने कुराहरू चाहिँ पत्ता लगाउन है। यो 20 रुपियाँ मात्र हो यसको चाहिँ, काममा निस्केको छैन। आज एकदम बवाल काम आउँछ जस्तो लागिरहेछ, बाउको मुख हेर्नु दिने रहेछ। अनि मेरो अहिले भर्खर स्टार्ट पनि भएको थिएन। यो किन स्टार्ट नभन्दा हिजो मैले त्यहाँ अगाडि यो गियर आइल चुहेको भएर सफा गरेको थिएँ कि, गाडी सफा हानेको थिएँ, त्यसपछि चाहिँ स्टार्ट हानेको थिएन। अहिले चाहिँ फेरि धकालेर स्टार्ट गरेर झ्याम्की झ्याम हानिरहेछ। ग्यारेजमा आउँछु भनेको अहिले फेरि स्टार्ट भयो, आउनुपर्छ पर्दैन भनेको, मिस्त्रीले आउनु पर्दैन किन दिउँसोतिर आऊ भनेको छ। अब हेरौँ, केही भएन भने फेरि जानु पर्ला। डाइनामोले चार्ज लिएन कि जस्तो पनि लाग्छ है। ल हेर्नु नि साथीहरू, यस्तो सानो सानो कुराले पनि 20 रुपियाँको मात्र कुराले पनि कति दुःख दिँदो रहेछ देख्नुभयो त। यो 20 रुपियाँले गरेर मेरो त्यो 1000 रुपियाँ गयो, त्यो डिस्ट्रिब्युटरको, त्यो डिस्ट्रिब्युटर होइन, त्यो के भन्छ नामै बिर्सेँ फेरि यो, त्यसको हेर्नु त माथिको टपै फुट्यो क्या तातेर। यो फ्युज गएछ, फ्युज गएपछि त अब यो हुन्छ नि, यो यहाँ हेर्नु त यो हिटिङ भयो कि, यो देखाउनु पर्ने, यो हिटिङ हेर्नुपर्ने थियो, मैले हेरेन छ, नहेरेपछि त खत्तम भइहाल्यो है। हेर्नु, अनि यो स्कुटरलाई यहाँ समातिरहेछ, स्कुटर यहाँ रातो बत्ती देख्दा देख्दै गयो कि, दिमाग छैन त भन्नु होला होइन, दिमाग भएको भए त रातो बत्ती बल्दा बल्दा देख्दै जाँदैन थियो होला सायद। अलिकति दिमाग कमजोरी छ जस्तो लाग्यो यो मान्छेको। यो मान्छे सुइँ गयो रातो बत्ती बल्दा बल्दै। अनि ऊ यहाँ ट्राफिकले एक सेकेन्डको लागि हेर्नु त त्यत्रो चिट काटिदियो हो कि होइन। एक सेकेन्ड बस्यो भए अहिले ल एकै मिनट होला, एक मिनट बस्यो भए के हुन्थ्यो र। मान्छेको अलिकति हाम्रो नेपालीकोमा चाहिँ अलिकति उयो के भन्छ गर्नुपर्ने व्यवहारहरू हुन्छ नि, त्यो चाहिँ छैन है। मैले देखेको यो चाहिँ भोगेर पनि आएको हो, देखेको पनि, यो चाहिँ अलिकति रहेनछ क्या हामीसँग। यो एउटा गर्नुपर्नेहरू हुन्छ नि, अरूलाई माया गर्नुपर्ने, अरूसँग मिलेर बस्नुपर्ने है, अरूलाई अब भनौँ न हेला गर्नु नहुने, यस्तो नियम पालनहरू गर्नुपर्ने, त्यो धेरैमा कम छ। सबैजना त्यस्तो छ भन्ने त छैन, तर धेरै कम चाहिँ छ। माया गर्ने मान्छेहरू पनि छ, माया गर्ने पनि छ, अरूलाई दुःख नदिउँ भन्ने पनि छ है। सबैजना त्यस्तो छैन, तर कति धेरै जस्तो चाहिँ छ है यो मान्छेहरू। ल साथीहरू, एकछिनमा भेटौँला। यहाँ हाम्रो एउटा साथीलाई पैसा लिनुपर्ने अलिकति त्यो खर्च होइन, अनि त्यो जग्गाको मान्छेलाई आज फोन गर्नुपर्ने, हिजो उहाँ हेलम्बुमा गएर बसेको छ अरे होइन, अहिले फोन नगर्नु भनेको छ। फेरि के कस्तो भइरहेछ, दुईजना सँगै छ अरे के, जग्गा त्यो देखाउने बेच्ने मान्छे पनि त्यहीँ छ अरे, अनि किन्ने मान्छे पनि त्यहीँ छ, अहिले फोन नगर्नु एकछिनमा फोन गर्नु भन्ने जस्तो कुराहरू गरिरहेको छ है। ल साथीहरू, आउनु चाहिँ आउँछ होला, भोलि पास गर्ने भन्ने कुरा भइरहेछ अहिलेसम्म। अब जुन लिने मान्छेलाई चाहिँ मैले फोन गरेको छैन कि, फेरि अहिले दुवैजना सँगै छ, त्यो फोन नगर्नु नबुझ्नु होला भनेर भनेको छ। ल ठिकै छ भनेर मैले फोन गरिनँ। अब साथीभाइहरूले भोलि 15-20 हजार दियो भने त्यहीँ म्यानेज हुन्छ नि फेरि होइन। दियो भने अब भोलि हेरौँ के हुन्छ, भोलि जग्गा पास भयो भने फेरि 20,000 आउँछ है। अनि आयो भने त्यहाँ फेरि कर तिर्नलाई सजिलो हुन्थ्यो। अब के हुन्छ हेरौँ। अनि यता हाम्रो अर्को साथीलाई पनि 20,000 मागिरहेको छ। यो दसैँमा चाहिँ एउटा गतिलो खालको मोबाइल किनौँ भनेको सक्सेस होला जस्तो लागेन है, कति ठाउँमा तिर्नुपर्ने अवस्था आइसक्यो कि अहिले। यो गाडी बिग्रिएर पनि हो, मोबिलहरू पनि धेरै खान्छ कि एकदम, अनि टायरहरू धेरै गुड्ने होइन, अब बेरिङहरू जाने कारण त्यही हो, धेरै धेरै कुद्छ नि त हाम्रो त गाडी, यस्तो कुद्छ कि मेरो चाहिँ अरूको नभनौँ, मेरो धेरै कुद्छ, दिनमा त्यस्तै 150 किलोमिटर कुद्छ कि त्योभन्दा बढी कुद्छ खै, अहिलेसम्म यादै गरेको छैन, आज गर्नु पर्ला है त। ल 1800, आज फेरि 11 बजिसक्यो है, अब 9 बजी निस्केको भए अलिक छिटो हुन्थ्यो, 11 बज्यो, त्यही भएर अलिकति के सामान खस्यो यहाँ बाइकवालाको टिप दिनु होला बिचरा। ल ल साथीहरू, अहिले हामी चाहिँ यो थापा गाउँ पुरानो के भन्छ यो हाम्रो सिनामङ्गल भन्छ नि, त्यो ठाउँमा आइपुग्यौँ होइन। अनि आज बिहानदेखि निस्क्यो भए खत्रै कमाउँथ्यो होला सायद है, अब निस्किन ढिलो भयो, 10 बजेतिर निस्क्यो होला। आज अलिकति बढी छ है, 100 रुपियाँ 50 रुपियाँ बढी छ। टिप चाहिँ नन स्टपै लागिरहेछ होइन, तर जाम एकदम जाम छ। शनिबार खासै जाम हुँदैन कि, कहिले पनि जाम हुँदैन, तर अब आज चाहिँ यो बाबाको मुख हेर्ने दिन भएर होला एकदम जाम, बवाल जाम छ। अनि पैसाको हिसाबले गर्ने हो भने आज अब अरू बेलामा 500 पनि नउठ्ने ठाउँमा आज 600 जति उठ्ने होइन, 550 400 उठ्ने ठाउँमा 500 उठिरहेछ है। राम्रै हो त्यो भनेको। अब आज हेरौँ, अहिलेसम्ममा हेर्नु त बिहानदेखि निस्केको भयो, अहिले 2 बज्न लाग्यो। 2 बजीसम्म 2300 कमाइसक्यो है। 600-600को टिपलाई हेर्नु छानी छानी ल्याउनु पाइरहेको छ आज है। अनि मान्छेहरू कोही कोही चाहिँ यो नहेरिकन चढ्छ क्यारे है, भर्खर यहाँ 500को टिप गरेको 400 होइन भन्छ। अब यस्तै हो कि हेरेर चढ्नुपर्छ है। यहाँ अलिकति बढी बढी पनि हाल्यो भने सक्छ नि त हामीले होइन, त्यही भएर। अनि जस अब बेलुकासम्म खटेर गऱ्यो भने राम्रै हुन्छ होला। खासमा आज शनिबार है, अब हिजो मैले गाडी नबनाए भए आज बस्ने प्लान थियो कि मेरो, म बस्छु काम गर्दिनँ भन्ने सोच थियो कि। अब धेरै भयो नि त गरेको, अब एकचोटि आज चाहिँ बस्नु पऱ्यो भन्ने प्लान थियो। हिजो गाडी बिग्रेर अब यहाँ पैसा सब सिद्धियो नि त होइन, फेरि काम गर्नै पर्ने अवस्था जस्तो आयो, गर्दैछु। अब एकदम ढाड कम्मर दुखिरहेको छ कि, ढाड होइन कम्मर दुख्यो नि काम ननस्टप गरेपछि है। अनि मलाई अर्को एउटा रोग त छैन, मलाई केही पनि छैन, यो सुगर मलाई केही छैन, तर पनि अब भोक भन्ने चिज चाहिँ मैले खप्नै सक्दैन। आम्मामा भोक लाएर मर्नै आँटिसकेँ म चाहिँ। यहाँ खाजा खान आएको छु, आज खाना 9 बजीतिर खाएको होला है, त्यही भएर हो कि खै के हो, मर्न आँटिसक्यो। यहाँ खाजा पसल देखेर यहाँ झारेर फेरि ब्यागको ब्याग आउँदैछु होइन, यहाँ फर्केर। ल साथीहरू एकछिनमा फेरि भेटौँला। आज अब कमाइ समाइ दामी होला जस्तो बेलुकासम्म गऱ्यो भने। ल है त यहाँ मोमोसोमो खाऊँ, के के छ सब खाइदिनु पऱ्यो। ल साथीहरू यो बस पार्कबाट एउटा सामान ल्याउँदैछु है, झन्डै यहाँ फाइट परेको है। अनि बस पार्कभित्र छिर्दाखेरि एउटा एकदम चित्त नबुझ्ने कुरा पनि छ। यहाँ हेर्नु न, यो पर्ची एउटा छ कि, यो भित्र छिर्ने बित्तिकै 150 तिनीहरूलाई के को तिर्नुपर्ने हो, म त अचम्म लाग्छ यार। यो न हामीले पार्किङ गरेको छ न केही गरेको छ है, 150 रुपियाँ लिन्छ। अब मैले त्यो दाइलाई भनेको छु 150 लिन्छ भनेर, हुन्छ आउनु म दिन्छु भनेको छ। अनि झगडा चाहिँ किन पर्ला भने एउटाको सामान यहाँ साटिएछ होइन, अनि सामान लिन आएको मान्छे फेरि अर्कै, सामान भएको मान्छे अर्कै रहेछ, अनि थाहा भएन कुनले कुन सामान भनेर। अनि भाडा नदिएको सामान चाहिँ उहाँले हालेछ होइन, अनि त्यसपछि भाडा दियो भन्छ उसले चाहिँ, यताबाट चाहिँ दिइसक्यो भन्छ क्या। अनि भाडा दिएको भए म दिएँ नलिएको भन्छु भनेर त्यसले सामान उचालेर सट्ट आफ्नो यो गाडीबाट झिकिहाल्यो होइन। त्यसपछि त्यसले पनि हात छोडिहाल्यो। अनि त्यसपछि झन्डैले त्यसलाई चाहिँ अब यो पब्लिक हान्न लागेको थियो, अब सामान ल्याउन आउने मान्छेलाई, अनि त्यो मान्छे साइड लाएर भागिहाल्यो। त्यसपछि झगडा भएन होइन। अनि फेरि यहाँ फोन मैले गरेँ, मेरो त 150 जाने भयो नि त होइन, यहाँभित्र छिरेको थियो, तनाव पो भइरहेको मलाई, अब 150 गयो मेरो जस्तो लागेको थियो। पछि अनि त्यो मान्छेले त्यो नम्बर फोन देऊ त त्यो ड्राइभरलाई भनेर ड्राइभरलाई दिइसकेपछि ड्राइभरले कुरा गर्दाखेरि सामान चाहिँ साटेको रहेछ है। त्यस्तो हुन्छ कि कहिलेकाहीँ यस्तो हुन्छ, त्यही भएर आफूले बुझेर हाल्नुपर्छ नि त होइन, त्यसले पनि हात हालिहाल्नु नहुने हो। त्यस्तै हुन्छ है, कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ हुन्छ। भाडा दिएकै सामान पराएको रहेछ रहन चाहिँ। ल साथीहरू यस्तै हुन्छ कहिलेकाहीँ है। अनि बस पार्कभित्र छिर्दा चाहिँ मलाई अलिक चित्त बुझ्दैन, त्यही हो। अब यो एक्टिभ गरेपछि कति बज्यो खै, 4 बज्न लागेको छ है, 47 मिनट गएछ 3 बजेर 49 होइन, 49 होइन 39 चाहिँ हुन्छ है। 4000लाई 100 रुपियाँ कम कमाइन्छ। आज टिप मार्छ, ननस्टप छ। 500 600 500 600को हानिरहेको छु। अघि दुई टिप मात्र हाने होला, एउटा 250को, एउटा कति 350को हानी है। अनि अस्ति तपाईँको के अरे यो लो रेटमा उठाएर हिँड्दाखेरि गाली गर्दै थियो, आज 50-100 50-100 बढी बढी छ होइन। 250को टिपमा हिँड्दा पनि एकदम धेरै नै छ आज। अब उहाँहरूले के भन्छ होला है मलाई यस्तो बेलामा, अस्ति त चामल छैन होला तपाईँको घरमा भन्थ्यो, अहिले चाहिँ चामल भएर हिँड्यो कि भन्छ कि है कमेन्टमा, चामल बढी भएर तपाईँ के अरे यो 100-100 रुपियाँ बढीमा हिँड्यो हो भनेर त भन्दैन होला है साथीहरू। ल हेर्न यस्तो हुन्छ कि कहिले बढी कहिले घटी हुन्छ नि त होइन, सधैँ बढी खोजेर पनि भएन, कहिलेकाहीँ कम पनि हुन्छ। ल साथीहरू हिजो अलिकति पैसा बढी सिद्धेको भयो, अलिक चिन्ता पनि लागिरहेछ है। यता जग्गाको काम पनि नहुने भयो जस्तो छ, यो हाम्रो जग्गा लिने मान्छेको मुडै अफ भयो होला। अब अलिक टाढा टाढै हो होइन, 1-2 घन्टाको बाटो हिँडेर जाँदाखेरि जग्गा अलिक मन नपर्नु पनि सक्छ, त्यही भएर उहाँलाई मन नपरे पनि हुनसक्छ। हेरौँ अब के हुन्छ, लिँदैन जस्तो लाग्यो आज कुरा यसो गर्दाखेरि उहाँको कुरा सुन्दा। ल साथीहरू राम्रो छ, एकदम खत्रै भइरहेछ है। अब देश अब यो बस पार्कभित्र मलाई खास छिर्नु पनि मन थिएन, किनकि यहाँ अस्ति नै म 1 घन्टा जाममा अड्केको छु। यो खास निस्किने ठाउँ थाहा नपाएर कि म बसको बिचमा गएर अड्केको छु होइन।
त्यही भएर यो बस पार्कभित्र सकेसम्म नछिर्नु होला है, तपाईँहरू छिर्दै नछिराए हुन्छ। अहिले चाहिँ मैले यसो सोचेँ, अब दिउँसो हो, नाइट गर्दाखेरि म अड्केको थिएँ होइन, त्यही पनि म आज जुन बाटो छिरेको थिएँ त्यही बाटो फर्किन्छु भन्ने प्लान थियो, अनि जहाँबाट छिरेँ त्यहीँ फर्केँ होइन। त्यो पुलिस चौकी छ कि त्यहाँभित्र एउटा, त्यहाँबाट छिर्नु होला, निस्किने बेला पनि त्यहाँबाटै निस्किनु होला है। यसो घुमेर यताबाट निस्क्यो भने, टोइलेटतिर निस्क्यो भने त्यहाँ 1-2 घन्टा जाममै अड्किन्छ, किनकि ठुल्ठुलो बसहरूले पार्किङ गरेर राखेको हुन्छ। ल साथीहरू एकदम याद गर्नु होला, यो नयाँ बस पार्कको बस पार्कभित्र चाहिँ नछिर्नु होला है त। अब एकछिनमा भेटौँला। ल हाम्रो एउटा साथीले सोध्नु भएको छ, यो कर अनि नवीकरण अनि धुवा जाँच पास अनि यो इन्सुरेन्स गर्दा वर्षको कति हजार जान्छ भनेर सोध्नु भएको रहेछ होइन। मैले भन्न त अस्ति नै भनिसकेँ। अब खासमा भन्नुपर्दा यो हेर्नु नि, यो धुवा जाँच पास हो क्या अरे यो होइन, प्रदूषण। मलाई ठ्याक्कै थाहा हुँदैन है, प्रदूषणै हो यो। म किनकि कहिले पनि तिर्न जान्न है यो पैसाहरू, त्यही भएर अब यो तिर्नु जाँदाखेरि चाहिँ तपाईँ लाइन बसेर दिनभरि बसेर त्यहाँ बुझाउनु भयो भने तपाईँलाई 50 रुपियाँ कि 100 रुपियाँ पर्छ अरे यसको है, यो यसको के। तर म त्यहाँ दिनभरि गएर बस्दाखेरि मैले यहाँ दैनिक 6000 कमाउँछु होइन भने, म त्यो त्यहाँ गएर म कहिले पनि पैसा बुझाउनु जान्न है, मैले भेनाजुलाई पठाउँछु। अब मैले चाहिँ अब खर्च दिनु पऱ्यो नि त होइन, भेनाजुलाई पठाइसकेपछि 1500 दिएर पठाउँदाखेरि उहाँले यो सब ल्याइदिनुहुन्छ है। त्यही भएर मेरो चाहिँ 50 के अरे कति 1500 जाने भयो। तपाईँको चाहिँ अब लाइन बसेर गर्दाखेरि गऱ्यो भने 100 रुपियाँ भनौँ न, 100 रुपियाँले हुन्छ अरे भन्छ है, मलाई थाहा छैन, म चाहिँ जाँदिनँ। अनि नवीकरणको सबै गर्दाखेरि नवीकरणको नि अस्ति 1500 दियो, यसको पनि प्रदूषणको पनि 1500 दियो। अनि हाम्रो इन्सुरेन्सको चाहिँ 7000 कि 8000 लिनुभयो है त्यसको। म गएको छैन है, यो भिनाजु आफै गएर है, उहाँले यसमा खर्च पनि लिनुभयो होला, मलाई थाहा भएन त्यो चाहिँ है। अब उहाँले नले पनि अरू कसैलाई दिनुभयो होला है, यो म त्यहाँ कहिले पनि जाँदिनँ कि यो यातायातमा। अनि हाम्रो यो अहिले कर 18,500 छ। अब त्यो तिर्नलाई पैसा थियो मसँग 20-30 हजार, 30,000 थियो। अब हिजो 22-23 हजार सिद्धियो, अब मसँग हुँदैन होला सायद है। अनि 90 दिन चाहिँ फाइन पर्दैन भन्ने सुनेको छु है। 3 महिना होला होइन, 30 30 60 90, 3 महिना चाहिँ यो हाम्रो कर नतिर्दा पनि खासै हामी फाइनमा पर्दैन भन्ने मैले सुनेको छु। अब फोन गरेर बुझ्नु पनि, आफूसँग पैसा पनि छैन, यसै फाइन पर्छ उसै फाइन पर्छ, अब परे परोस् भनेर दसैँमा तिर्ने प्लान गरेँ है। यदि कमाइहाल्यो भने चाहिँ दिउँला, अब कमाउन चाहिँ सक्दैन मैले, किनकि उता 40,000 पनि बुझाउनु पऱ्यो, 35,000 प्लस साथीलाई 5,000 गर्दा 40,000 बुझाउनु पर्छ। यो 19-20 दिनमा है, 19-20 दिनमा मैले 40,000 बुझाउन सक्छु। यता चाहिँ मैले नसक्ने भयो, दसैँमा कमाएर अब यो दिने भएँ। अनि एउटा पञ्चीकरण भन्ने छ, पञ्चीकरणको पनि 8,000 लियो होला। अनि पञ्चीकरणको 7,000 8,000 त्यस्तै कति लिएको थियो है। पञ्चीकरण भनेको 5 वर्षमा एकचोटि तिर्ने रहेछ कि यो रसिया, उत्तर कोरिया अब हुन्छ नि, अरूहरूले ल्याएको यो सिस्टम हो कि 5 वर्ष योजना भनेर ल्याएको सिस्टम हो यो। 5 वर्षमा विकास गर्नलाई लिएर आएको चिज हो होइन। तर नेपालले चाहिँ खाने मात्र विचार हो है यो विकास सिकास होइन, यो उनीहरूले पचाउने कुरा हो। अनि त्यसपछि हाम्रो कर 18,500 छ। यही भदौ 13 गते बुझाउनु पर्ने थियो। अब पैसा हिजो सबै गर्लाम गुर्लाम सक्यो, दसैँ आएछ, दसैँमा कमाउनु पर्यो, गाडी त बनाउनु पर्छ भनेर मैले गाडी ज्याङजुङ बनाइदिएँ है। ल यो थाहा हुनुभयो है, मैले तिरेको 18,500 तिर्नुपर्ने भयो एउटा यो धुवा जाँच 1500, अनि नवीकरण भनेर 1500, अनि पञ्जीकरण 7,000, इन्सुरेन्स 7,000, 7 8 है, त्यो दुइटामा एउटा। ल आफै हिसाब गर्ने, 18 19 20 21, 21 7 28, 29 30 31 32 33 34 35 भनेपछि 35देखि 37,000 जाँदो रहेछ है त टोटल। ल बुझ्नुभयो नि त होइन, मजाले बुझेन भने अझै भन्नु होला, अब कुनै दिन फेरि राखिदिउँला है त। ल साथीहरू यस्तै छ, वर्षमा 37देखि 35,000 भनौँ न त्यति जाँदो रहेछ है। ल कर, इन्सुरेन्स, नवीकरण, धुवा जाँच पास सबै गरेर है त। ल साथीहरू यो अहिले चाहिँ म किर्तिपुर आइपुगेँ है। आज चाहिँ काम गर्ने मुड थिएन, अब म आज नगर्ने प्लानमा थियो। हेर्नु न अब के गर्ने, हिजो गाडी बनाएर पैसा सिद्धिहाल्यो सबै, पैसा सिद्धिएपछि काममा निस्किनै पर्ने रहेछ क्या। यो ऋण हुने मान्छेलाई बाउको मुख हेर्ने दिन, दसैँ तिहार केही लाग्दैन रहेछ है, चाडसाड, किनकि अब ऋण छ भनेर कामको काम कामको काम हुँदो रहेछ होइन, काममा हिँड्नु पऱ्यो नि होइन। अब यो के भन्छ कर तिर्नलाई भयो भने गरेको खै कर यो महिनामा तिर्नै नसक्ने जस्तै भयो आखिरमा है। अब हुन त अब त्यो भाइले अब जग्गा फेरि अघि फोन गरेको लिने जस्तो कुरा गरेको छ होइन, नक्सा लिएर आउनुहोस्, नक्सा ल्याएर यो जग्गा र नक्साको जग्गा मिल्यो भने लिन्छु त भन्यो, भन्नु चाहिँ कुरा मिल्ला जस्तो पनि छ हेर्दाखेरि है। अनि आज एकदम राम्रो भएको थियो कि बिहानदेखि एकदम राम्रो है, यस्तो दामी भएको थियो। बिहानदेखि 9 बजेदेखि अहिले बेलुका 8 बजीसम्म गऱ्यो भने चाहिँ खत्रै कमाउँथ्यो होला। 7:30 भएछ अहिले। 6100 कमाएछ होइन। अनि 6100 कमाए पनि चित्त नबुझेको कुरा के भन्ने, आज इनड्राइभरमा चोर फटा भएछ है। आज उसलाई थाहा छ नि त हामीले कमाउँछ होइन त, आज बाबा भएको मुख हेर्ने दिन, यो दिनमा कमाइ धेरै हुन्छ भनेर इनड्राइभरलाई पनि थाहा हुन्छ क्या। हुन त उसले बढाएरै दिएछ है त्यो। अब दुई टिपमा चाहिँ घाटा लाग्यो अहिले। अघि एक टिपमा बौद्ध जोरपाटी जाँदाखेरि 20 रुपियाँ जति घाटा लागेको थियो होइन। अनि अहिले चाहिँ 200 नै घाटा लाग्यो। तर 200 घाटा लागे पनि के सोच भयो भने अब म यो किर्तिपुरबाट त घर जानलाई त त्यस्तै 5 मिनट जति हो नि त होइन, 5 दसैँ मिनट भनौँ न, 3 किलोमिटर जति होला, 3 किलोमिटर पनि छ कि छैन होला, 3 किलोमिटर त होला यहाँदेखि होइन। त्यही 10-15 मिनटै भनौँ ल है, बढी भए। अनि घर आउने टिप लाग्यो होइन, छानेरै लिएर आयो। कति टिप थियो है, पैसा पुग्नेहरू पनि थियो। तर अब पैसा पुग्ने भनेर के, अब म उता भक्तपुर त जाँदिनँ नि त होइन। म अब यो बेलुका अब घर फर्किने बेलामा त किर्तिपुरबाट 10 मिनटमा घर पुग्छ भने त बरु 200 कम भए पनि म यता आउँछु नि होइन त है। अनि म यता आएँ है। अब 200 कम छ, 200 कम छ। अघिको एउटा टिपमा 20 रुपियाँ कम छ होइन। अब 20 रुपियाँ फेरि यो अहिले भर्खर चढ्ने दिदीले दिनुभयो, त्यो अघिको टिपमा ठिकै भयो भनौँ न होइन। अनि 200 कम भए पनि आज त्यही एउटा टिपमा मात्र कम भयो, नत्र अरू टिपमा 150 150 आज इनड्राइभले बढी दिइरहेकै छ, आज नदिएको होइन। राम्रो भए तापनि अब चित्त नबुझ्ने कुरा के भयो भने आज अब अलिकति हामीलाई यसले सहुलियत दिनुपर्ने हो कि। अब सहुलियत दिएको भए सायद अब हाम्रो जम्मा कति काट्थ्यो भने 400 जति काट्थ्यो होला क्या आज कमिसन है। तर अब के गर्ने, अब आज बाठो भएर इनड्राइभले कमिसन त्यो 9 बजीदेखि 11 बजीसम्म र 4 बजीदेखि 7 बजीसम्मको कमिसन चाहिँ लियो कि, अरू बेलामा भए लिँदैन थियो है, आज लियो। अब 601 रुपियाँ गएछ, अलिक मजा आएन नि होइन। अब कति कमाएर ल हेर्नु त, 6100मा अब 600 गएपछि 5500 जति मात्र भयो। अब 5500मा 1500को तेल हाल्नु पऱ्यो हो कि होइन, 2100 गयो, 4000 बाँकी भयो। अब दिनको खर्च छ फेरि 1000 रुपियाँ जति होइन, 3000 बाँकी भयो। अब 3000 नै अब के हुन्छ हेरौँ अब है त साथीहरू। ल यस्तै छ जीवन, यही हो। अब मजा आइरहेछ आउनु चाहिँ। अब अँध्यारो पनि भयो है, अब घर जान्छु, भोलि भेटौँला है त फेरि। नमस्ते सबैलाई, बाई बाई। अब राम्रै भयो, आज बिहानदेखि निस्केको भए अझै राम्रो हुन्थ्यो होला, बिहानदेखि निस्किनु सकेन, भ्याएन है। यस्तै हुन्छ मलाई कहिलेकाहीँ, सधैँ त होइन, कहिलेकाहीँ यस्तै हुन्छ। ल साथीहरू, अब फेरि भोलि भेटौँला, बाई बाई, नमस्ते सबैलाई, धन्यवाद है। अनि अन्तिमसम्म हेर्ने साथीहरूलाई, जो चाहिँ लास्टसम्म हेर्छ नि उहाँहरूलाई धेरै धेरै धन्यवाद है त।